लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
दिदीबहिनीहरूमा म हार्दिक रूपमा यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। यस्तो प्रकाण्ड गर्मीमा पनि तपाईँहरू यहाँ आएर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। यो कार्यक्रम हाम्रो होइन, वास्तवमा यो कार्यक्रम तपाईँको कार्यक्रम हो। किनभने जबसम्म तपाईँले भ्रष्टाचारको अन्त्यको लागि म उठ्छु भनेर प्रण गर्नुहुन्न तबसम्म भ्रष्टाचार अन्त्य हुनेवाला छैन। त्यसैले हाम्रो तपाईँहरूलाई अनुरोध, हामी यहाँ आएको खालि आज भ्रष्टाचारले मुलुक सिद्ध्याइसकेको छ, तपाईँ हेटौँडाका सचेत नागरिकहरू अब उठ्ने कि नउठ्ने भनेर तपाईँलाई प्रश्न गर्न आएका हौँ, तपाईँलाई सहयोग गर्न आएका हौँ। तर तपाईँ आफै उठ्नुपर्छ, तपाईँ भ्रष्टाचारको विरुद्धमा जेहाद तपाईँले छेड्नुपर्छ। जबसम्म तपाईँ उठ्नुहुन्न तबसम्म तपाईँले भ्रष्टाचारलाई भ्रष्टाचार गर्ने लाइसेन्स दिइरहनुहुन्छ। त्यसैले सबभन्दा पहिला अब हामीले आफूमाथि प्रश्न गरौँ, म भ्रष्टाचारीको कित्तामा उभिने कि सदाचारीको कित्तामा उभिने? म भ्रष्टाचारी सरकारलाई साथ दिने कि म ज्ञानेन्द्र शाहीलाई साथ दिने? म नेपालको लागि नेपाली अभियानलाई साथ दिने कि खड्ग प्रसाद ओलीको सरकारलाई साथ दिने? यो सत्तालाई साथ दिने कि म नेपाली नागरिक भएर भ्रष्टाचारको विरुद्धमा उभिने? अब यो दुईटा कित्ताभन्दा तेस्रो कित्ता छैन। तपाईँ हामी प्रत्येकले अब कित्ता छान्ने बेला आएको छ। त्यसैले म तपाईँहरूसँग हार्दिक रूपमा अनुरोध गर्छु, अब यो मुलुकलाई बचाउने हो भने यो मुलुकका आज दुईटा शत्रु छन्। एउटा शत्रु भ्रष्टाचार हो, अर्को शत्रु राष्ट्रियतामाथिको प्रहार। आज राष्ट्रियता नै ठुलो प्रश्न चिन्ह खडा भएको छ राष्ट्रियतामा, र यो राष्ट्रियतामाथिको प्रश्न चिन्ह खडा गर्ने आज 30 वर्षसम्म सत्तामा बस्ने यी शासकहरू हुन्। यी शासकहरूलाई चिन्न अब पनि हामीले ढिलो गर्यौँ, अब पनि हामीले हाम्रो राष्ट्रियता बचाउनका लागि नागरिक भएर काम गर्न सकेनौँ, अब पनि बेला आयो भनेर हामी सडकमा उत्रिन सकेनौँ भने हामीले मुलुक भोलि बेचिँदाखेरि पनि टुलु टुलु हेरेर बस्नुपर्नेछ। र तपाईँ हाम्रा सन्तानले प्रश्न गर्नेछन्, आमा बा दाजु तिमीहरू कहाँ थियौ, तिमीहरू के गरेर बस्यौ, मेरो मुलुक बेच्दाखेरि पनि तिमी चुप्प लाग्यौ भनेर प्रश्न गर्नेछन्। तपाईँ त्यो प्रश्नको जवाब तपाईँसँग हुने छैन, मसँग हुने छैन। त्यसैले मैले भन्छु आजको यो मुलुकका सबैभन्दा ठुला समस्या दुईटा समस्या हुन्। त्यसैले नेपालको लागि नेपाली अभियान एउटा नयाँ अभियान हो। यो अभियान भनेको नागरिकको अभियान हो। यो अभियानमा तपाईँ जुनसुकै दलमा आउनुहोस्, जुनसुकै राजनीतिक विचार बोक्नुहोस्, जुनसुकै आस्था बोक्नुहोस्, तपाईँ यो अभियानमा आउन पाउनुहुन्छ। तर यो अभियानमा आउँदा तपाईँ विशुद्ध नेपाली नागरिक भएर आउनुहुन्छ। तपाईँले नेपाली नागरिकको हैसियतमा यो अभियानमा तपाईँ संलग्न हुन सक्नुहुन्छ। त्यसैले मेरो पहिलो हेटौँडावासी नागरिकहरूलाई मेरो अनुरोध के छ भने, अब बेला आइसकेको छ, भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरौँ र त्यसमा तपाईँहरू हेटौँडामा पनि नेपालका लागि नेपाली हेटौँडा भन्ने भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्नका लागि सङ्गठित बन्नुहोस्। र त्यसको लागि हाम्रो काठमाडौँको सम्पर्कमा हुनुहुन्छ सुरेश मुर्दरीजी। सुरेश मुर्दरीजीको नम्बर हो, सुरेशजी कहाँ हुनुहुन्छ? सुरेशजीको नम्बर हो, तपाईँले टिप्नु भए पनि हुन्छ, 9849542624। फेरि म दोहोऱ्याउँछु, 9849542624। र अजयजीको नम्बर हो, अजयजी तपाईँको नम्बर बोलिदिनु।
मेरो नम्बर हो 9807164649। मेरो नम्बर हो 9807164649।
धन्यवाद। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। हामी हेटौँडामा कोसँग सम्पर्क गर्ने भनेर एउटा लिस्ट हाम्रो फेसबुकमा राख्छौँ। नेपालका लागि नेपाली भन्ने फेसबुक छ, त्यो फेसबुक हेरिदिनु होला। ज्ञानेन्द्र शाहीजीको फेसबुक हेरिदिनु होला। म सुरेन्द्र भण्डारी, मेरो फेसबुक हेरिदिनु होला। बालकृष्ण नेउपानेजी उहाँको फेसबुक हेरिदिनु होला। सुरेश मुर्दरीजीको फेसबुक, या हामी अभियन्ताहरूको फेसबुकमा यी सबै सूचनाहरू हामी दिनेछौँ, त्यो हेरिदिनु होला। अब म दुई चारवटा कुरा मात्रै तपाईँहरूसँग राख्छु, म धेरै समय लिन चाहन्न, किनकि आज यहाँ उपस्थित हामी थोरै मानिसहरूलाई हेरेर यो कार्यक्रम सानो भयो भनेर आकलन नगरौँ। यो एउटा झिल्को मात्रै हो। यो झिल्कोले भ्रष्टाचारको सिङ्गो डढेलोलाई बढाएर समाप्त पार्नेछ र त्यो दिन बहुत छिटै आउनेवाला छ। आज यो सरकार, यो सत्ता भ्रष्टाचारमा यति लिप्त भएको छ कि तपाईँ हामीले गुठीको कुरा देख्यौँ। गुठीको समस्या, गुठीको परम्परा के हो भने यो सरकार राज्य प्रणालीको उदय हुनुभन्दा अगाडिदेखि नागरिकहरूले आफ्नो समाज व्यवहार चलाउनका लागि, धर्म रीति थिति परम्परा चलाउनका लागि, समाजका गरिब समुदायहरूलाई दुई छाक खाने बस्ने व्यवस्था गरिदिनका लागि, पाहुनापात आउँदाखेरि मठ मन्दिर संरक्षण गर्नका लागि आफ्नो निजी सम्पत्ति सामाजिक रूपमा राखेर चलाएको परम्परा गुठी परम्परा हो। यो साह्रै पुरातनदेखि चलिरहेको हजारौं वर्षदेखिको परम्परा हो। तर यो परम्परा जब सिद्धिन्छ, यो परम्परा सिद्धिँदाखेरि नेपालको सिङ्गो संस्कृति र परम्परा सिद्धिन्छ। जब यो संस्कृति र परम्परा सिद्धिन्छ तब नेपाल नै सिद्धिन्छ, नेपालीपना नै सिद्धिन्छ। के यो सरकारलाई यो हाम्रो धर्म र संस्कृति परम्परामाथि प्रहार गर्दाखेरि एक दिन नेपाल सिद्धिन्छ भन्ने कुरो थाहा थिएन र? थाहा थियो। तर थाहा हुँदाहुँदै किन यस्तो काम गर्यो यो सरकारले? किन यो काम गर्यो भने यो सरकार राष्ट्रघाती सरकार हो। यसलाई राष्ट्रको माया छैन, यसलाई मुलुकको माया छैन, यसलाई नागरिकको माया छैन। यसलाई जे गर्दाखेरि पैसा कमाउन सकिन्छ यसले त्यही मात्रै गर्छ। गुठीमा 7 लाख रोपनी जग्गा छ। त्यो 7 लाख रोपनी जग्गा मध्ये 3.5 लाख उनीहरूले आफ्ना कार्यकर्तालाई मोही बनाएर दिनेवाला थियो। यो जुन षड्यन्त्र थियो, यो षड्यन्त्र नागरिकहरूले बुझेपछि नागरिकहरू सागर जस्तै सडकमा उत्रे, सरकार गुठी विधेयक फिर्ता लिन बाध्य भयो। यदि नागरिकहरू नउत्रेका भए सरकारले गुठी विधेयक फिर्ता लिँदैन थियो। त्यसैले नागरिकको शक्ति अपराजित छ। नागरिकलाई अहिलेसम्म दुनियाँमा कुनै पनि शक्तिले पराजित गर्न सकेको छैन। त्यसैले तपाईँ हाम्रो प्रश्न हो, तपाईँ हामी कुनै दलको कार्यकर्ता हुनुभन्दा माथि उठौँ एकचोटि। यो मुलुकलाई बचाउनको लागि नागरिक हौँ, अनि मात्रै यो मुलुक बच्छ। दोस्रो म उदाहरण दिन्छु, साह्रै खतरनाक अर्को विधेयक अहिले संसदमा छ। त्यो विधेयक भनेको नेपालको पहिचान दुई चारवटा कुराले गर्छ। त्यसमध्ये एउटा हो सगरमाथा, हिमाल। तर आज यो सगरमाथा र हिमाललाई नै निजीकरण गर्ने गरी, यसलाई लिजमा दिने गरी विधेयक राखिएको छ। यो विधेयकले हाम्रा सम्पूर्ण हिमालहरू, यी सम्पूर्ण हिमालहरूलाई ठेक्कामा दिइँदैछ र केही कार्यकर्ताहरूले, पार्टीका केही कार्यकर्ताहरूले, अथवा म यिनीहरूलाई कार्यकर्ता भन्दा पनि शक्तिसँग नजिक भएका दलालहरूको टोलकोमा सिङ्गो हाम्रो हिमाल जाने गरी विधेयक ल्याइएको छ। हामी अब यसको पनि प्रतिकार गर्दैछौँ। मैले यस्ता थुप्रै उदाहरण छन्, सयौँ उदाहरण छन्, तर यो दुईटा उदाहरण किन दिएको भने यो सरकार सिङ्गो मुलुक नै बेच्न लागिरहेछ। जब यो सरकार मुलुक बेच्छ तब बालकृष्ण न्यौपानेजी जस्ता राष्ट्रवादी व्यक्तिहरू एक्लै उभिने गर्थे, जसले यो मुलुकमा जब जब राष्ट्रियताको सङ्कट आउँथ्यो अदालतमा मुद्दा गर्थे, एक्लै रूपमा लड्थे। तर आज बालकृष्ण न्यौपानेजी नेपालका लागि नेपाली अभियानमा हुनुहुन्छ र हामी एकजना बालकृष्ण मात्रै छैनन् अहिले, आज ज्ञानेन्द्र शाही मात्रै छैनन्, र थुप्रै व्यक्तिहरू, तपाईँ हामी सबै यसमा संलग्न छौँ। एउटा राष्ट्रव्यापी शक्ति सिर्जना हुँदैछ र यो शक्तिले यो सरकारलाई चुनौती दिन्छ। र हामी भन्छौँ, तिमी या सुध्र, तिमी भ्रष्टाचार रोक, किनकि तिमीसँग दुई तिहाई छ। दुई तिहाईको शक्तिले भ्रष्टाचार रोक्न सक्छ। तिमीले नरोक्नुको अर्थ के हो भने तिमी आफै भ्रष्टाचारी हौ। तिमी भ्रष्टाचारी होइनौ भने भ्रष्टाचार रोकेर देखाऊ, हामी तिमीलाई साथ दिन्छौँ। हामीलाई शासन सत्तामा जानु छैन, हाम्रो लागि शासन सत्ता प्यारो होइन, हाम्रो लागि नागरिकले नागरिक भएर बाँच्न पाउने कुरा ठुलो कुरा हो, नागरिकभन्दा ठुलो अर्को कुरा होइन। त्यसैले म यो सरकारलाई भन्छु, यदि तिमी सुध्रिँदैनौ, यो मुलुक बेच्ने कुरा बन्द गर्दैनौ, भ्रष्टाचार बन्द गर्दैनौ भने हामी सम्पूर्ण नागरिकहरू मिलेर तिमीलाई दण्डित गर्नेछौँ, तिमीलाई सत्ताबाट हटाउनेछौँ। पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति जफत गरेर हामी तिमीलाई जेलमा राख्नेछौँ। त्यो खड्गप्रसाद ओली हुन् कि, त्यो शेरबहादुर देउवा हुन् कि, प्रचण्ड हुन्, तिमी जेलमा बस्ने दिन नजिकै छ, याद गर। धन्यवाद।
महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। अब हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ। पहिलो कुरा त म हाम्रो आज विशुद्ध भ्रष्टाचार र लुटतन्त्रको विरुद्धमा हाम्रो राज्यमा जुन राज्य आतङ्क भइरहेको छ, जुन लुटतन्त्रको खेती मौलाइरहेको छ, जुन भ्रष्टाचारलाई एउटा संस्थागत रूपमा विकास गर्दै गइरहेका छन्, हाम्रो आशाको केन्द्र, आशाको धरोहर मानेका हाम्रा प्रतिनिधिहरू जसले हाम्रो विश्वासमाथि खेलबाड गरिरहनु भएको छ, तपाईँ हामी गर्भमा रहँदादेखि आजसम्म हामीले मरिसकेर पनि मृत्यु दर्ताको रूपमा पनि हामीले राज्यलाई जसरी जन्मिनुभन्दा पूर्वदेखि मरिसकेसम्म हामीले कर तिरिरहेका छौँ, त्यसको 10% कर मात्रै हाम्रो विकासका लागि खर्च भएका छन् भने बाँकी 90% कर कहाँ गएको छ, कसको सेवामा गएको छ र कसको मोज मस्तीमा खर्च गएको छ, त्यसको हिसाब किताब अब हामी जनताले राख्ने कि नराख्ने? हो, अब हामी यसैका लागि हामी जनताहरू आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो केन्द्रबाट, आफ्नो आफ्नो जिल्लाबाट उठेर यसको हिसाब किताब माग्ने बेला भइसकेको छ। यो हाम्रो हेटौँडामा पहिलो कार्यक्रम हो। यसै गरी अब हजुरहरूको इच्छा अनुसार, हजुरहरूको निमन्त्रणा अनुसार र हामी सबै नेपालीको आवश्यकता अनुसार यस्तै अन्य कार्यक्रमहरू पनि हामी लिएर आउने अपेक्षा राखेका छौँ। यसै गरी आज हामी हाम्रो कार्यक्रमको अन्त्य चरणमा पुगिसकेका छौँ। त्यसैले म हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीलाई कार्यक्रमलाई।
आज उहाँहरूको समाजमा आर्थिक तथा सामाजिक वैषम्यहरू कति महँगो छ, कति भड्किलो छ, तर कति रमाइलो छ। रमाइलो कुरा आज 70 लाखभन्दा बढी उहाँहरू विदेशी भूमिमा आफ्नो रगत र पसिना बेचेर देशको अर्थतन्त्रको कुल 40% हिस्सा ओगटिनु भएको छ र त्यही हिस्साको केही पर्सेन्ट नेपालमा निर्वाचन हुन्छ र लोकतन्त्रको विधि र प्रक्रियामा उहाँहरूलाई किन मताधिकारको सुनिश्चितबाट बाहिर वञ्चित गरिएको? लोकतन्त्रको विधि र प्रक्रिया भनेको कुनै पनि 18 वर्ष नागरिक त्यो एउटा मताधिकारलाई योग्य हुन्छ, उहाँहरूलाई मताधिकार सुनिश्चित गर्नुपर्छ। हाम्रो मुलुकको एजेन्डा भनेको केही 70 लाखभन्दा बढी विदेशीका युवाहरू छन्, अब आउने निर्वाचनमा उहाँहरूलाई मतदान सुनिश्चित गरौँ। कसरी सम्भव छ भने उहाँहरूको पासपोर्ट नम्बर अथवा नागरिकता नम्बरको एउटा पासपोर्ट बनाइदिउँ र फिङ्गरप्रिन्टको एउटा एप्स बनाइदिउँ, तीबाट अनलाइन सिस्टमबाट भोटिङ गर्न सकिन्छ। उहाँहरूलाई भोट हाल्न दिनुहुन्न, किनभने उहाँहरूलाई भोट हाल्ने सिस्टम दिनुभयो भने अहिलेका राजनीतिज्ञहरूलाई उहाँहरूले भोट हाल्नुहुन्न। सर्वोच्चले केही समय अगाडि यसै हप्ता सर्वोच्चले आदेश दिइसकेको छ सम्पूर्ण विदेशीलाई भोट हाल्न दियो भनेर। म अर्को कुरा भन्न चाहन्छु, जुन निर्वाचन प्रणाली, नेपालको निर्वाचन प्रणाली भनेको विश्वको सबैभन्दा महँगो छ, खर्चिलो छ, भड्किलो छ, रमाइलो छ। अब आउने निर्वाचन प्रणाली र निर्वाचन कानुनमा आमूल सुधारको लागि हाम्रो यो एजेन्डा हो। किनभने हाम्रो जुन निर्वाचन प्रणाली छ त्यसमा त्यसैबाट भ्रष्टाचार सुरु हुन्छ। हाम्रो मुलुकमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटैको राज्यका अङ्गमा तपाईँको शक्ति पृथककरण सिद्धान्त र शक्ति सम्मेलनको अभ्यास गर्न पाएन। त्यो दुईटा कुराको अभ्यास नभएर भ्रष्टाचार व्यतिथि दण्डहीनता र कुशासन बढ्दै गएको हो। त्यसको अभ्यास हुन साथ शक्ति सङ्कलन शक्ति पृथककरणको सिद्धान्तको अभ्यास हुन साथ त्यो सामान्य रूपमा ग्राफ यसको घट्दै जान्छ। र अब आउने निर्वाचनको स्थानीय तह होस्, प्रदेश तह होस् वा सङ्घको होस् र त्यसमा उमेर हद तोकिनुपर्छ। म के भन्छु भने स्थानीय तहमा युवा सहभागिता भएन रे, स्थानीय तहमा 21 वर्ष पुरा भएर 35 वर्षमा अहिले फ्रान्सको इमानुएल म्याक्रोन भनेको विश्वको काँचो कार्यकारी राष्ट्रपति हो, उहाँको उमेर अहिले 40 वर्ष छ, 21 वर्षदेखि 35 वर्ष हुनुपर्छ। र सङ्घको होस् वा प्रदेशको होस् 60 वर्षभन्दा माथिलाई कुनै पनि चुनाव लड्न दिनुहुन्न र त्यसमा शैक्षिक विकास तोकिनुपर्छ। र अब आउने निर्वाचनमा कुनै पनि आर्थिक लाभ हासिल गरेका र आर्थिक लाभमा बसेका व्यक्तिहरूले टिकट पाउनुहुन्न र उहाँहरूले महानगरपत्र दर्ता गर्न पाउनुहुन्न। अब आउने निर्वाचनमा कुनै पनि उम्मेदवारले उम्मेदवार पत्र दर्ता गरेर मनोनीत गर्नुभन्दा अगाडि उहाँहरूको सम्पत्ति विवरण सार्वजनिक गरेर सम्पत्ति विवरण सहित निर्वाचन आयोगमा पेश हुने एउटा कानुन बनाउनु पर्दछ। र यहाँ समय अभावको कारणले मैले धेरै कुरा राख्न पाइनँ। मेरो घर यही, मेरो गृह जिल्ला मकवानपुर हो। म अर्कोपल्ट यसमा अलिकति केही परिवर्तन गरेर अलिक सभ्य र भव्य तरिकाले कार्यक्रम योजना गरेर म आउनेछु। र म भन्न चाहन्छु, संसदीय सुनवाई समितिले 4 अर्ब 35 करोड वाइगढीमा अनियमितता भएको भनेर ठहर गरेको थियो र नेपाल सरकारले उच्च स्तरीय जाँचको आयोग गरेको थियो, जुन व्यक्त सांसद बुढाले बनेर आजसम्म काम गरेर पाएको छैन।